पल शाहबारे आयो निकै दुखद खबर। बाल यौन दुरुपयोगमा पल शाह दोषी ठहर, 2.5 वर्ष जेल सजाय, 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने। उता क्रिकेटका कप्तान सन्दीप लामिछाने विरुद्ध पनि बलात्कारको आरोप, प्रहरीमा जाहेरी दर्ता। गठबन्धनमा तालमेलको सकस, 4 पदमा गाँठो। माधव कुमार नेपालले हैसियतभन्दा बढी दाबी गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल भए फायर। काङ्ग्रेस 90 सिटभन्दा तल कुनै पनि हालतमा नझर्ने लियो अडान। सर्वस्वसहित जन्मकैद पाएका व्यक्ति नेकपा एमालेमा उम्मेद्वार सिफारिस। बालेन शाहको अर्को एक्सन, विद्युत प्राधिकरण सहित 17 संस्थालाई 10 दिने दिए अल्टिमेटम। निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा काङ्ग्रेसको एकस्याले मच्चियो निकै ठुलो लफडा। 100 सिटभन्दा तल नझर्ने अडान लिएको काङ्ग्रेस 86 सिटमा चित्त बुझाउँदै एकीकरण र ध्रुवीकरणको सम्भावनालाई ध्यान दिँदै चुनावी तालमेल हुने डाक्टर बाबुराम भट्टराईको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निकै ठुलो खुलासा, केही दिनमा अनौठो हुनेवाला छ। राष्ट्रिय सभा रहँदासम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव जीवित रहने वर्षमान पुन अनन्तको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सम्भव भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शीर्ष नेताहरूलाई आज प्रतिवेदन बुझाएर गठबन्धन कार्य दलले आफ्नो काम सकाउँदै सत्तारूढ दल गठबन्धनका कुनै पनि दलसँग नेकपा एमालेको गठबन्धन नहुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्यो, मिल्छ कि मिल्दैन भन्ने थाहा नभएको माधव कुमार नेपालको खुलासा। र प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय स्थल सेना अध्यक्षबीच भेटवार्ता, अग्निपथ योजनाबारे कुरै भएन। केपी शर्मा ओलीको गृह जिल्लामै उम्मेद्वार चयन पेचिलो, अध्यक्ष कार्की सिफारिस भएनन्। दुर्गा प्रसाई सनक्क फर्किएर गए। जजिरा एयरवेजले पायो भैरवाबाट सातै दिन उडानको अनुमति। आज पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कहाँ कति भयो त मृत्यु, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, अन्तत बाल यौन दुरुपयोगमा पल शाह दोषी ठहर भएका छन्। पल शाहलाई 2.5 वर्ष जेल सजाय, 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने अदालतले फैसला तोकेको छ। नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोग आरोप लागेका पल शाहलाई 2.5 वर्ष जेल सजाय तोकेको हो। न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले मंगलबार अभिनेता पल शाहलाई 2.5 वर्ष जेल सजाय सुनाएको हो। अदालतले 10 लाख रुपियाँ क्षतिपूर्ति समेत फैसला समेत गरेको छ। 25,000 जरिमाना र 10 लाख क्षतिपूर्तिको सजाय सुनाएको हो। एक नाबालिग गायिकाले बलात्कार सम्बन्धी उजुरी गरेपछि पल शाह मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। शाह विरुद्ध नवलपुर र तनहुँमा गरी दुई ठाउँमा उजुरी परेको थियो। दर्शक महानुभावहरू, अन्तत पल शाहलाई जेल सजाय र जरिमाना तोकिएको छ। नेपाली सिने अभिनेता पल शाह विरुद्ध बाल यौन दुराचारको अभियोगमा नवलपुरको जिल्ला अदालतले 2 वर्ष 6 महिनाको कैद सजाय सुनाएको हो। हाल पल शाह किशोरी बलात्कारको अभियोगमा कारागारमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध पनि बलात्कार मुद्दा जारी परेको छ। मंगलबार गौशाला प्रहरी वृत्तमा 17 वर्षीय एक नाबालिकाले आफूलाई सन्दीप लामिछानेले जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएको उच्च प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले मंगलबार नै ती किशोरीको मेडिकल जाँच पनि गराएको छ। जाहेरी अनुसार ती किशोरी र सन्दीप लामिछानेको चिनजान सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत भएको थियो। किशोरी सन्दीपकी फ्यान थिइन्। स्न्यापच्याटमा स्यान्डी ड्रिम्स नामको सन्दीपको आइडीमा जोडिएकी उनलाई चर्चित सेलिब्रेटी सन्दीपले राम्रै महत्त्व दिएको महसुस गरी नजिक भएको बताइएको छ। स्न्यापच्याट मार्फत चिनजान भए पनि चिनजानको छोटो समयमै उनी इन्स्टाग्राममा पनि जोडिएकी थिइन्। तर सन्दीप लामिछानेले भने ती किशोरीसँग स्न्यापच्याटमा मात्रै कुरा गर्ने गर्थे। स्न्यापच्याटमा आफै म्यासेज गर्ने, डिलिट हुने गरी सेटिङ मिलाउने सुविधा हुन्छ भने स्न्यापच्याटमा जोडिएपछि भेटघाटका लागि सन्दीप लामिछानेले प्रस्ताव गरेका थिए। भेटका लागि किशोरी राजी भएकी थिइन्। भदौ 5 गते साँझ 6 बजे किशोरीलाई लिन सन्दीप लामिछाने निजी कार लिएर किशोरी बस्ने होस्टेल नजिक आएका थिए। यसैबीच कुनै क्याफेमा पुगेर कफी पिउँदै सन्दीपसँग फोटो लिने किशोरीको चाहना थियो, तर उनको चाहना त्यस्तो थिएन। सन्दीपको योजना सन्दीपले किशोरीलाई लिएर कार भक्तपुरतिर हुत्याएको बताइएको छ। यतिन्जेल आफूहरू कहाँ जान लागेको भन्ने किशोरीलाई जानकारी थिएन। त्यसमाथि कारमा बसे लगत्तै सन्दीपले उनको मोबाइल पनि खोसिदिएका थिए। किशोरीले फर्किन आग्रह गरिन्, तर सन्दीपले समयमै ड्रप गरिदिने आश्वासन दिएका थिए। करिब 8 बजे उनीहरू नगरकोट पुगेको बताइएको छ। नगरकोटमा केही खानापिनासँगै सन्दीपले मद्यपान समेत गरेका थिए। किशोरीको मन आत्तिएको थियो। उनीभित्र समयमै होस्टेल फर्किने छटपटी रहेको थियो। उनले फर्किने जिद्दी गरिन्। किशोरीको जिद्दीपछि सन्दीप लामिछाने काठमाडौँ फर्किन राजी भए। उनी काठमाडौँ पुगिन्जेल रातिको 11 बजिसकेको थियो। होस्टेल बन्द भइसकेकाले कहाँ जाने भन्ने अन्यल किशोरीमाथि रहेको थियो। सन्दीपले होटल जान प्रस्ताव गरेका थिए। किशोरीसँग अर्को विकल्प पनि थिएन। सन्दीपको प्रस्ताव स्वीकार गर्दै उनले भनिन्, दुईवटा कोठा बुक गर्नुहोस् भनेर बताइएको छ। सन्दीपले फोन गरे होटलका सबै कोठा बुक भइसकेर एउटा मात्र कोठा बाँकी रहेको बताएका थिए। मध्यराति किशोरीसँग अर्को विकल्प थिएन, एउटै कोठामा भए पनि जान उनी तयार भएको बताइएको छ। 11:30 बजे गैसला स्थित तिलगङ्गामा रहेको एक होटलमा उनीहरू गएका थिए। बुक गरेको कोठामा एसी नभएको भन्दै अर्को कोठामा सारे। पीडित पक्षका अनुसार सन्दीपले कारमा छँदा होटलमा फोन गरे जस्तो गरे पनि होटलमा अरू पनि कोठा खाली थिए। त्यसपछि मादक पदार्थ पिलाएर लट्ठ्याएर आफूमाथि सन्दीपले जबरजस्ती करणी गरेको ती किशोरीको आरोप रहेको छ। दर्शकबिन, ती किशोरीका अनुसार सन्दीप लामिछाने अर्को दिन नै उनलाई स्न्यापच्याट र इन्स्टाग्राममा सबैतिरबाट ब्लक गरेका थिए। उक्त घटनाले मानसिक रूपमा विक्षिप्त बन्दै गएकी उनले 4 दिनपछि आफ्नो नजिकको एकजना साथीलाई सबै घटनाक्रम बेली विस्तार सुनाएकी थिइन्। साथीले पुलिस केस गर्न सुझाव दिइन्, तर उल्टै आफूमाथि नै मानहानिको मुद्दा वा समाजमा विभिन्न लान्छना लाग्छ कि भनेर उनी तर्सिएकी थिइन्। जाहेरी दिन डराएकी थिइन्, तर साथी र सामाजिक अभियन्ताले सुझबुझाइ गरेपछि मङ्गलबार उनी प्रहरी भिर्त जाहेरी दिन पुगेको उनी निकट स्रोतले बताएको छ। सन्दीप लामिछाने यति बेला ट्रिनिडाड एन्ड टोबागोमा छन्। भदौ 6 मा नेपालबाट विदाई भएका उनी केन्यासँग एक दिवसीय र T20 series खेलेर केनिया प्रिमियर लिग गएका हुन्। जबरजस्ती करणीको घटना उनी केन्या जानुभन्दा अघिल्लो रातको रहेको बताइएको छ। दर्शकबिन, यो घटनाबारे तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माधव कुमार नेपालले हैसियतभन्दा बढी दाबी गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल फायर भएका छन्। काङ्ग्रेस 90 सिटभन्दा तल नझर्ने अडान लिएको बताइएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनमा आगामी निर्वाचनको लागि आफ्नो दल 90 सिटभन्दा तल नझर्ने स्पष्ट पारेका छन्। पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हामी 90 सिटभन्दा अब एक सिट पनि तल झर्दैनौँ। हामीले यसअघि 100 सिटमा दाबी गरेका थियौँ। उनले भने, गठबन्धनमा माधव कुमार नेपालले हैसियतभन्दा बढी नै सिट दाबी गरेको आरोप लगाएका छन्। माधव कुमार नेपालकै कारण सिट बाँडफाँडमा सहमति नभएको उनको भनाइरहेको छ। गठबन्धनमा आबद्ध दलहरू आफ्नै अडानबाट ब्याक नभएपछि सिटको भागभण्डा अझै टुङ्गिएको छैन भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजसम्म सबै भागभण्डा टुङ्गोमा पुग्ने गरी दाबी गरेको बताएका छन्। उनले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटमा काङ्ग्रेसले आधा लिने र बाँकी आधामा आफूहरू मिलेर लड्ने बताउँदै आएका छन्। आज धनगढीमा आयोजित एक कार्यक्रममा उनले काङ्ग्रेसले 80 सिटको हाराहारीमा सहमति जनाउने खुलासा गरेका थिए। दाहालको यस्तो खुलासासँगै नेता पौडेलले काङ्ग्रेस 90 सिटबाट तल नझर्ने स्पष्ट पारेका छन्। कार्यदलका सदस्यसहित गठबन्धनका शीर्ष नेताहरूको निर्णायक बैठक आज बिहान बस्ने जनाइएको छ। सोही बैठकले भागभण्डा टुङ्गो लगाउने समेत जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता प्रहरीको हत्या अभियोगमा अदालतबाट सर्वस्व सहित जन्मकैदको सजाय पाएका व्यक्तिलाई नेकपा एमाले सिराहा क्षेत्र नम्बर 1बाट उम्मेद्वार सिफारिस गरिएको छ। यो क्षेत्रबाट 2074को निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरी निर्वाचित भएका थिए। गिरीको केही दिन अगाडि मात्रै निधन भएको छ। नेकपा एमाले यो क्षेत्रबाट रामशङ्कर यादवलाई प्रतिनिधि सभाका लागि एकल उम्मेद्वार सिफारिस गरेको छ। उनी पार्टीका मधेस प्रदेश कमिटी सदस्य पनि हुन्। प्रहरी जवानको हत्या गरेको भन्दै सिराहा जिल्ला अदालतले उनीमाथि 2061 सालमा सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। अदालतले सजायको आदेश सुनाएपछि फरार रहेका उनलाई प्रहरीले 2069 सालमा पक्राउ गरेर अदालतमा बुझाएपछि जेल चलान गरेको हो। तर उनलाई 2076 सालमा मन्त्री परिषदको निर्णयबाट राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिएकी थिइन् र उनी संविधान दिवसको अवसरमा आम माफी पाएर रिहा भएका थिए। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा बालेन शाहले एकपछि अर्को एक्सन लिँदै गएका छन्। देशलाई राम्रो र समृद्ध तुल्याउने, काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने उनको अतुलनीय प्रयास निकै अथक रहेको बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक्सन लिँदै विद्युत प्राधिकरण सहित 17 संस्थालाई 10 दिने अल्टिमेटम दिएका छन्। काठमाडौँ महानगरपालिकाले नेपाल विद्युत प्राधिकरण सहित विभिन्न 17वटा संस्थालाई सम्पत्ति कर बुझाउन 10 दिने अल्टिमेटम दिएको छ। मंगलबार महानगरपालिकाको राजस्व विभागले सरकारी तथा गैर सरकारी गरी 17वटा संस्थालाई पत्र मार्फत 10 दिनभित्र सम्पत्ति कर बुझाउन भनेको छ। एकपछि अर्को एक्सनमा उत्रिएका बालेन शाहको निर्देशनपछि महानगरपालिकाले यस्तो निर्णय गरेको हो। महानगरले थापाथली स्थित खाद्य संस्था, हाइटफिल स्कुल नयाँ बजार, Ranjana trade centre new road, Sajha Bhandar, Bhotahiti राष्ट्रिय नाचघर जमल, चेम्बर अफ कमर्स जमल, कर्मचारी सञ्चय कोष ठमेल, नेपाल विद्युत प्राधिकरण रत्न पार्क र नेसनल ट्रेड लिमिटेड सिंहदरबारलाई पत्र कोरेर काठमाडौँका मेयर बालेन शाहले निकै कडा एक्सन लिएका छन्। यस्तै महानगरले नेपाली जामे मस्जिद, बागबजार कृषि सामग्री संस्था टेकु, मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल स्वयम्भू, अरबी complex new road Kathmandu plaza Putali सडक, नेपाल सेयर मार्केट पुतली सडक, सिबिसी हस्पिटल प्राली र डेन्टल कलेज सामाकोशीलाई पनि पत्र कोरेको छ। तोकिएको समयमा कर नबुझाई राजस्व ऐन 2075 बमोजिम कारबाही गरी कर असुल गरिने महानगरले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो 24 घण्टामा नेपालमा थप 300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4590 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 177 तथा एन्टिजन विधिबाट 123 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ। सोही अवधिमा 124 जना निको भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 2457 जना रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले निर्वाचनमा वर्तमान सत्तारूढ दल गठबन्धनका कुनै पनि दलसँग गठबन्धन नगर्ने बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले यस्तो बताएका हुन्। नेकपा एमाले स्थानीय आवश्यकताको आधारमा तालमेल गरेर पनि अहिलेको गठबन्धनको जस्तो केन्द्रीय तहको गठबन्धन नेकपा एमाले नगर्ने स्पष्ट पारेका छन्। नेकपा एमाले स्थानीय आवश्यकता अनुसार गठबन्धन नभएर प्रगतिशील विचार र राष्ट्रवादी विचार मिल्ने पार्टीसँग राजनीतिक सहकार्य हुन सक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा अनौठो हुने बताएका छन्। मंगलबार पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिनमा अनौठो हुने बताएका हुन्। तर के अनौठो हुने हो भनेर भन्ने बारे केही नखुलाएको अवस्था रहेको छ। धनगढीमा आयोजित प्रशिक्षणका क्रममा प्रचण्डले भने केही दिनमा अनौठो हुनेवाला छ, अचम्म नमान्नुहोला कमरेड। यति भनिसकेपछि उनले यसबारे थप नबोलेका हुन्। प्रचण्डको यो भनाइले एकीकृत समाजवादीसँग पार्टी एकता हुने सङ्केत देखिएको छ। माओवादीका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले प्रचण्डले बोलेको त्यो भनाइको खास अर्थ थाहा नपाएको बताएका छन्। अध्यक्ष कमरेडले समाजवादीसँग पार्टी एकताको विषयलाई पनि सङ्केत गरेका हुन सक्छन्। उनले भने गठबन्धनको सिट बाँडफाँडलाई पनि भनेका हुन सक्छन्। मेरो यस विषयमा धेरै कुरा भएको छैन, उनले बताए। प्रशिक्षणका क्रममा प्रचण्डले चुनावी रणनीति, पार्टीको आगामी कार्यदिशा, वर्तमान राजनीतिक लगायतका बारेमा नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिएका छन्। उनीसँगै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि प्रशिक्षण दिन हिँडिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा काङ्ग्रेसले दावी गरेको छ। आगामी निर्वाचनका लागि पाँच दलीय सत्तारूढ दल गठबन्धनमा तालमेल हुने हो कि हुने होइन भन्ने मूल चुरो चार पदमा अड्किएको छ। कहिले भागबण्डा मिले जस्तो त कहिले असहमति बढे जस्तो देखिँदै आएको छ। गठबन्धनभित्र राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै सभामुख र राष्ट्रिय सभा अध्यक्षमा बार्गेनिङ जारी भएको छ। निर्वाचन क्षेत्र अनुसार सहमति खोजेर तालमेलको गाँठो फुकाउने कसरतमा रहेका पाँच दलीय सत्तारूढ दल गठबन्धनमा आबद्ध दलबीचमा मूल गाँठो भने ती चार पदको भागवण्डामा अड्किएको उच्च स्रोतका अनुसार नेपाली काङ्ग्रेसले आगामी निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा इच्छा राखेको छ। त्यस्तै माओवादी केन्द्रले प्रधानमन्त्री पदमा चाहना गरेको छ। नेकपा एकीकृत समाजवादीको पनि निर्वाचनपछिको राष्ट्रपति पदमा दावी गरिरहेको छ। गठबन्धनबीच चुनावी तालमेल दुई चार सिट तलमाथि भए पनि हुन्छ, तर मूल चुरो कुरो भने चार पदमा अड्किएको छ। उच्च स्रोतले भन्यो, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्षमा कुरा अड्किएको हो। सबैभन्दा बढी जोड राष्ट्रिय सभा अध्यक्ष बाहेक तीन पदमा अड्किएको बताइएको छ। दर्शकबिन, नेपालको राजनीतिक यति बेला भाँडभैलो स्थितिमा रहेको छ। यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीको गृह जिल्लामै उम्मेद्वार चयन पेचिलो बनेको छ भने अध्यक्ष कार्की सिफारिस नभएको अवस्थामा दुर्गा प्रसाई फन्किएर हिँडेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय स्थल सेनाबीच भेटघाट भएको छ। गठबन्धनमा सिटबाँड पेचिलो बन्दै गएको हो।